म यो सर्ट यही सर्ट लगाएको थिएँ त्यतिखेर पनि, यही सर्ट खोलेर चाहिँ म भाइलाई दिन्छु जान्छु भनेर म आफै जाँदा त्यो भाइले मलाई चाहिँ त्यसपछि मलाई र ज्ञानेन्द्रलाई सँगै यस्तो मलाई समातेर चाहिँ मलाई र ज्ञानेन्द्र सँगै एउटै कोठामा लिएको थियो भित्र।
त्यो जुन गल्लीमा कुटियो भनेको छ त्यहाँ सिसी क्यामेरा छ, त्यहाँ छैन?
त्यहाँ छैन, त्यहाँ त सिसी क्यामेरा पनि छैन, त्यो 13 नम्बर कोठामा पनि सिसी क्यामेरा जोइन गरेको छैन, त्यो त मलाई लगाएर कुटिएको छ।
यो 13 नम्बर कोठामा जहाँ जहाँ छैन त्यहाँ त्यहाँ लगेर कुटिएको छ।
त्यसपछि आएर मलाई त अहिले पछिल्लोपल्ट के लाग्ला भने चाहिँ यो सिसी क्यामेरा सबै ठाउँ सिसी क्यामेरा जोडिएको छ, यो त प्रहरीले कुट्नको लागि राखेको कोठा रहेछ भन्ने लाग्छ मलाई। तर उहाँहरूले भन्नुहुन्थ्यो यो मैले त्यही भने। त्यसपछि आएर मेरो रगतको नाक चाहिँ 3 दिन पछाडि पनि त्यहाँ थियो। हुँदाखेरि मलाई पिट्नु भएको छ यहाँ चाहिँ रगत छ भन्दाखेरि हेर्नुभयो त सबैले केही पनि बोल्नु भएन। भोलिपल्ट फेरि जाँदाखेरि त त्यहाँ रगतै नै थिएन। त्यसले चाहिँ त्यो पटापट लट्ठीले चाहिँ बेसरी हानिराख्दाखेरि त्यसलाई दर्दनाक दुख्यो होला, यसरी पिट्नुभन्दा चाहिँ गोली हान्नु न बरु भनेर चाहिँ भनिरहेको थियो।
ज्ञानेन्द्र शाही
तर बेसरी पिट्नु भएको थियो। हाम्रोतिर जुम्लामा गहुँ चुट्ने लौडीले पिटे जस्तै लट्ठीले चाहिँ पिट्नु भएको थियो। तपाईँहरूले कति हजारौँ लट्ठीहरू मानौ, कति हजारमा 15-10 जनाले मानौ,
कतिजनाले हिर्काएको?
त्यो एक्ज्याक्टली गुन्न त सकिँदैन, 5 7 8 10 कतिजना छ सर, मलाई त्यो यकिन भएन, आफूलाई पनि पिटिया भयो भने चाहिँ ऊ छैन। मेरो तपाईँ अहिले फोटो खिचेर लिन सक्नुहुन्छ, मेरो पुरा डाम छ, मलाई त्यहाँभित्र पिटेको डाम पनि यहीँभित्र छ। त्यसपछि आएर चाहिँ ज्ञानेन्द्रलाई बट्टाबाट हान्न सुरु गरियो। हान्न सुरु गरेपछि त्यसपछि आएर म कराएँ, म कराएर मलाई चाहिँ एकजनाको आएर चाहिँ ब्यास नाकमा हानिदिए पुरा। पछि आएर अनुचित ड्रेस नलगाएका, मुन्द्रा लगाएका त्यस्ता यस्ता मान्छेहरू आएर भ्याच्चा हान्ने सुइँ लुक्ने, भ्याच्चा हान्ने सुइँ लुक्ने गर्दै थिए त्यहाँतिर।
को थिए ती मान्छेहरू?
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मेरो नाम मदन बहादुर,
बहादुर शाही। तपाईँ बहादुर शाहीको दाई हुनुहुन्छ।
म दाइ
ओके, अहिले यो ज्ञानेन्द्र शाहीको आन्दोलनमा जुन जेठ 15 गते जुन घटना भयो त्यो तपाईँले देख्नु भएको थियो, त्यो दिन तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यसबारेमा थोरै विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर। त्यो घटनामा म त्यो कार्यक्रममा सम्मिलित नै थिइनँ। त्यसपछि आएर के भयो भन्नुहुन्छ भने त्यसपछि म फोन गरेर मेरो श्रीमतीले यहाँ चाहिँ बाबुलाई चाहिँ पुलिसले पक्रिरहेछन् भनेर चाहिँ फोन गरेर त्यहाँ आएको हुँ। त्यो कार्यक्रममा चाहिँ त्यहाँ आउँदा भाइलाई चाहिँ पक्रिरहेको देख्दा चाहिँ मैले भाइलाई बचाउने कार्य गरिरहेको थिएँ। बचाउने भाइलाई चाहिँ त्यो रोड छ तल, रोडमा चाहिँ पुरा धक्का मारेर पुलिसले चाहिँ आधा पिट्दै पिट्दै, आधा पुलिसले आधाले धक्का मार्दै, त्यहाँ जनताले चाहिँ नगर नपिट भन्दै त्यहाँ आन्दोलन पुरा एकदम आन्दोलनरत भएको अवस्थामा म त्यो स्थलमा पुगेको थिएँ।
कस्तो कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले? तपाईँले देख्दाखेरि त्यहाँ जनताहरूले पनि हातपात गर्नुभएको थियो प्रहरीमाथि?
मैले त्यस्तो देखिनँ सर, म त एकदमै मेरो भाइलाई मात्रै हेरिरहेको थिएँ, म यताउति हेर्ने, म एकदमै त्यतिखेर भन्नुपर्दा म मेरो चाहिँ मेन्टालिटीले काम गरिरहेको थिएन। किन भन्दा म भाइलाई त्यसरी चाहिँ पिटिरहेको धक्कलिरहेको देख्दा म चाहिँ एकदमै बेहोसी अवस्था जस्तै मानौ एकदम आक्रोशित अवस्थामा थिएँ। त्यसपछि आएर चाहिँ मैले मेरो भाइलाई बचाऊ भन्दा त्यसपछि रोडमा लिइसकेपछि माथि खाल्टोमा लियो, खाल्टोमा चाहिँ ज्ञानेन्द्रजीले चाहिँ मानेन, चाहिँ माथि उल्किन चाहिँ मानेन। त्यसपछि त्यहाँ चाहिँ लात्तीले हानियो, पुलिसहरूले उ गर्यो। त्यसपछि माथि खाल्टोमा लिएर आडे फालियो। त्यो आडे फालेको त्यो पनि भिडियो तपाईँहरूसँग थाहा होला, पुरा आडे फालेर पुरा त्यतिखेर भेस्टहरू च्यातिसकेको थियो। त्यसपछि आएर अनुचित ड्रेस नलगाएका, मुन्द्रा लगाएका त्यस्ता यस्ता मान्छेहरू आएर भ्याच्चा हान्ने सुइँ लुक्ने, भ्याच्चा हान्ने सुइँ लुक्ने गर्दै थिए त्यहाँतिर।
को थिए ती मान्छेहरू?
ती मान्छेहरू को थिए भन्दा सर अहिले पछिल्लो अवस्थामा त्यहाँको जनताले भन्दा ती सिआइडी थिए अरे, अनुसन्धानका। त्यसो भएको हुँदा ज्ञानेन्द्रले पनि 1-2 लात चाहिँ हानेकै हो तिनीहरूलाई, त्यो जो ड्रेस नलगाएको मान्छेहरूलाई। त्यसपछि त्यहाँबाट उठाइएर भाइलाई र मलाई सँगसँगै गेटसम्म लगिएकै हो।
ड्रेस नलागेको मान्छेलाई ज्ञानेन्द्रजीले चाहिँ हिर्काउनु भयो।
एकचोटि चाहिँ आडे परेको अवस्था ज्ञानेन्द्रले हानाले लात्तीले चाहिँ हानेको, आडे बेहोस आडेमै थियो, हानेकै हो। म अघिल्लो चाहिँ गाडीमा राख्ने, गाडीमा राख्ने, ज्ञानेन्द्रलाई तलसम्म लग्ने, त्यो बेलासम्म त्यहाँ आइपुगेको थिइनँ। त्यसपछि आइसकेपछि त्यहाँ माथि लगिसकेपछि गेटसम्म मलाई र मेरो सँगसँगै गयौँ। मलाई चाहिँ म बचाउ भन्ने, पुलिस मलाई चाहिँ पछाडि धक्काउने, म चाहिँ बचाउ भन्ने, पुलिसले चाहिँ नबच भनेर मलाई चाहिँ तानेर पछाडि ल्याउने। त्यहाँसम्म मलाई पुलिसले न पिटेको थियो न मैले पुलिसलाई पिटेको थियो। त्यो भिडियो त्यहाँको इन्सपेक्टर चिरञ्जीवी क्या सरी निराजन घिमिरे भन्नेसँग तपाईँ पाउन सक्नुहुन्छ। यदि तपाईँले उहाँले अहिले यो खबर सुनेर डिलिट नगर्नुभयो भने एकदमै छ। मैले चाहिँ हाफ कोट लगाएर ढाका टोपी लगाएर चाहिँ त्यहाँ पुरा प्रतिरोध गरिरहेछौँ, उ गरिरहेछौँ, ज्ञानेन्द्रलाई बचाउन खोजिरहेछौँ, पुलिसले मलाई तानिरहेछ। त्यसपछि हामी गेटसम्म गइसकेपछि मलाई गेटमा एकजना थापा भाइ हुनुहुन्थ्यो, डोटीको हुनु पश्चिमतिरको हुनुहुन्छ, एक्ज्याक्टली म उहाँको नाम चाहिँ चिन्दिनँ, पुलिस जवान हो उहाँ चाहिँ। तपाईँ सर नआउनु भनेर मलाई धक्का मारिसक्नु भएको थियो होइन। अझ केही ठाउँ त म आडे लडेको पनि थिएँ म होइन, यस्तो लडेको थिएँ कि बिस्तारै धक्का पनि अब हुन्छ नि, त्यो पुलिसले यता कता म लडे पनि थिएँ। त्यसपछि आएर चाहिँ नजानुहोस् भनेर त म यो सर्ट यही सर्ट लगाएको थिएँ त्यतिखेर पनि, यही सर्ट खोलेर चाहिँ म भाइलाई दिन्छु जान्छु भनेर म आफै जाँदा त्यो भाइले मलाई चाहिँ त्यसपछि मलाई र ज्ञानेन्द्रलाई सँगै यस्तो मलाई समातेर चाहिँ मलाई र ज्ञानेन्द्र सँगै एउटै कोठामा लिएको थियो। भित्र कोठा नम्बर 13 छ, कोठा नम्बर 13मा नपुग्दै बिचमै जो ग्यालरी छ, यस्तो ग्यालरी छ, कोठा नम्बर 13 लिँदा जाँदाखेरि लास्टको कोठा नम्बर 13 भनेको भित्तापट्टि चाहिँ टोइलेट छ, डिलोपट्टि चाहिँ त्यो ग्यालरी छ, यता टोइलेटमा जाने यता आउने।
खटालोमा समातेर भित्र लानुभयो कोठा नम्बर 13।
त्यो टोइलेट मलाई अन्धाधुन्द पिट्न लागे दुवै भाइले चाहिँ पिटेर त्यसपछि आएर अन्धाधुन्द पिटिसकेपछि त्यसपछि आएर चाहिँ हामीलाई फेरि 13 नम्बर कोठाभित्र लियो। कोठा नम्बर 13 लिइसक्दाखेरि त्यहाँ चाहिँ एकजना चाहिँ सब इन्सपेक्टर चाहिँ भक्तिबहादुर खनाल भन्ने हुनुहुन्थ्यो, उहाँ ड्रेसमा हुनुहुन्थ्यो। उहाँले धेरै क्वेसनहरू गर्नुभयो। त्यसपछि ज्ञानेन्द्रलाई चाहिँ सोध्नुभयो, ज्ञानेन्द्रले चाहिँ खुट्टा माथि चढाएको थियो, त्यसपछि आएर खुट्टा तल गर भनेर भन्नुभयो। खुट्टा तल गर्नु, ज्ञानेन्द्रले तल गर्यो, एकपटक मानेन, फर्स्ट पटक नमान्दाखेरि तपाईँ तँ को होस् त्यस्तो हँ भनेर सोध्नुभयो उहाँले। भन्दाखेरि म चाहिँ भन्दा तपाईँ को हो भनेर ज्ञानेन्द्रले पनि सोध्यो, तपाईँ को हो नि भनेर सोध्यो। भन्दाखेरि म तेरो बाबा हुँ भनेर भन्नुभयो उहाँले चाहिँ। त्यसपछि आएर चाहिँ त्यसपछि प्रस्ताव चाहिँ पछि त्यहाँको डिएसपी साहब आउनुभयो, पुरा पसिनै पसिनामा आउनुभएको थियो है, एकदमै एकदम उहाँ कालो हुनुहुन्छ, उहाँ कालो पसिनाले चाहिँ कालो मान्छे पसिना आएको कस्तो हुन्छ आफै त थाहा हुनु, पुरा पसिनाले रिसले आउनुभएको थियो, जहाँ कि उहाँको पुरा करोडौँको प्रपर्टी ज्ञानेन्द्र शाहीले लुटिदियो भने जस्तो आउनुभएको थियो है त। आएपछि उहाँ रिसाएर आएर चाहिँ तँ चाहिँ आफूलाई के सोध्दैछ, तपाईँ के सोध्दै हुनुहुन्छ भन्यो। ज्ञानेन्द्रले पनि प्रतिरोध गर्यो, तपाईँले आफूले के सोध्दै हुनुहुन्छ भनेर भन्दाखेरि साले मानौ साले होइन मानौ एउटा शब्दमा त्यस्तो अपाचे शब्दमा बोलेर चाहिँ त्यो शब्द मलाई अहिले कण्ठ भएन भनेर एक बुढा लातले हान्दा बित्तिकै चाहिँ त्यहाँ कति हजारौँ लट्ठीहरू मानौ, कति हजारौँ 15-10 जनाले मानौ,
कतिजनाले हिर्काएको?
त्यो एक्ज्याक्टली गुन्न त सकिँदैन, 5 7 8 10 कतिजना छ सर, मलाई त्यो यकिन भएन, आफूलाई पनि पिटिया भयो भने चाहिँ ऊ छैन। मेरो तपाईँ अहिले फोटो खिचेर लिन सक्नुहुन्छ, मेरो पुरा डाम छ, मलाई त्यहाँभित्र पिटेको डाम पनि यहीँभित्र छ। त्यसपछि आएर चाहिँ ज्ञानेन्द्रलाई बट्टाबाट हान्न सुरु गरियो। हान्न सुरु गरेपछि त्यसपछि आएर म कराएँ, म कराएर मलाई चाहिँ एकजनाको आएर चाहिँ ब्यास नाकमा हानिदिएँ पुरा, अहिले पनि नाकमा, अहिले पनि डक्टर्सलाई चेक गर्दा हुन्छ, मेरो यो नाक यतापट्टिको नाक चाहिँ पुरा उ छ, यो ओठ पनि सुन्निएको थियो। त्यसपछि हाने, त्यसपछि आएर चाहिँ त्यसपछि हानिसक्यो त्यसलाई चाहिँ 15 देखि 20 मिनटको एभरेज हुँदा त्यतिखेर घडी हेर्ने पनि कुरा भएन, त्यतिखेर अब ऊ भयो। त्यसपछि त्यसलाई त्यहाँभित्र राखियो, त्यसपछि हतकडी लगाइयो, हतकडी अगाडि पनि एकपल्ट लगायो, हतकडी लगाइसक्यो भने एकजना पुलिसले चाहिँ डन्डाले चाहिँ यहाँ पुरा हान्नु, यहाँ हान्यो चाहिँ एकदम पुरा हान्नुभयो उहाँले चाहिँ। हान्दाखेरि चाहिँ त्यसपछि आएर त्यसलाई चाहिँ हतकडी त्यहाँबाट बाहिर ल्याइहालेँ, मलाई त्यहाँ छोडेँ। त्यसपछि त्यसलाई कता लिएँ, त्यसपछि म बेहोस किन भएँ भन्नुहुन्छ भने, त्यसपछि म बेहोस किन भएँ भन्दाखेरि म होसमा किन भएन, त्यसपछि भीम सरले त उहाँले मलाई सन्ताउनु भयो, म त त्यहाँ हाने नि त्यसलाई फेरि अर्को ठाउँ कहाँ कुट्न लग्यो कि भन्ने होसमा चाहिँ त्यसरी कुटिरहेको होलान् भन्ने कुरा चाहिँ मेरो रगत त्यहीँ पुरा त्यो कोठाभरि छ।
नाकमा हान्दाखेरि नाकमा रगत केही आयो?
त्योभन्दा पनि 3 दिनपछिसम्म कोठामा थियो। हामी भीमबहादुर साई, धिङमत खत्री थुप्रै सबै आउँदा चाहिँ इन्सपेक्टर साहब डिएसपी साहबले हामीलाई त्यहाँ बोलाउनु भएको थियो। बोलाउँदाखेरि डिएसपी साहबले भन्नुभयो, तपाईँले हामीले पिटेको थियौँ, ज्ञानेन्द्रलाई पिटेको थियौँ भनेर सोध्नुभयो। मैले पिट्नु भएको थियो भन्दाखेरि कसले मैले पिटेको थिएँ भनेर भन्नुभयो। म त्यतिखेर चिन्दैन थिएँ कसले पिट्नुभयो। अर्को मान्छेले भन्नुभयो मैले पिटेको थिएँ, म तपाईँलाई चिन्दिनँ, तर बेसरी पिट्नु भएको थियो। हाम्रोतिर जुम्लामा गहुँ चुट्ने लौडीले पिटे जस्तै लट्ठीले चाहिँ पिट्नु भएको थियो तपाईँहरूले भित्र चाहिँ।
तपाईँले पिट्ने प्रहरीहरू कसैको नाम तपाईँलाई थाहा छ? कसैको पनि थाहा छैन?
एकदम एक्ज्याक्टली मलाई थाहै छैन।
कि त्यो उहाँले चाहिँ निराजन जस्तो डिएसपी र इन्सपेक्टरले नै कुट्नुभयो भनेको छ, डिएसपी र इन्सपेक्टरले पनि कुटेको देख्नुभयो?
फेरि त्यसपछि आएर त्यहाँ हुनुहुन्थ्यो उहाँहरू पनि दुवैजना हुनुहुन्थ्यो,
उहाँहरूको हातमा पनि लौरी थियो,
उसको निराजनको हातमा त खै मैले त्यो याद गरेन होइन, उहाँ अर्को यसको अर्को उसको हातमा चाहिँ थिएन।
बुटले हिर्काउनु भयो भन्नुभएको छ दुईजनाले, बुटले पनि
एकदमै बुढले हान्नुभएको, बुढले त्यहाँ त बुढले कति हान्यो, लट्ठीले कति हान्यो, त्यो त सर अनगिन्ती हानियो त्यो चाहिँ। त्यसपछि आएर चाहिँ अर्को कुरा के भयो भनेपछि त्यो के भन्छ यतापट्टि छ नि, ऊ यतापट्टिको कोठामा हामीलाई चाहिँ ऊ हानिसकेपछि मात्रै त्यो अरू कैदीहरू छन् नि, अरू कैदीलाई पछि ल्याइएको 5 मिनटपछि।
तपाईँहरूलाई कुटिसकेपछि अनि ल्याइयो। त्यस पहिला ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट काठमाडौँ लगिसकेपछि अरू कैदीहरूलाई ल्याइयो भन्नुभयो।
होइन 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 होइन, त्यहाँ कुटिसकेपछि ज्ञानेन्द्र साई त्यहीँ हुँदा पनि एकजना दुईजनाको आइसकेको थियो।
कुटिसकेपछि
त्यसपछि आएर ज्ञानेन्द्र शाहीले 10-15 मिनट मात्रै राख्यो।
को को आएको थियो ज्ञानेन्द्र शाहीलाई त्यहाँ कुटिसकेपछि? कुटेको त्यहाँ प्रत्यक्ष हेर्दाखेरि कुटेको त देखिन्छ,
हेर्दाखेरि एकजना सिम्पल त्यो चाहिँ चरीफाइ पर्छ, त्यो केटा चाहिँ प्रेम विक भन्ने केटा आएको थियो।
प्रेम विक भन्ने केटाले देखाएको थियो।
प्रेम नै कुटेको चाहिँ ज्ञान त्यसले देखेन, फेरि त्यसले चाहिँ
जस कुटाइ खाएर जुन अवस्था थियो त्यो अवस्थामा देख्नु भएको थियो उहाँले।
त्यहाँ त्यो त्यहाँ त्यहाँनिर देखेको थियो।
त्यो कोठामा पिटेको बेला चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ र ज्ञानेन्द्रजी मात्रै हुनुहुन्थ्यो, दुईजना मात्रै?
मात्रै थियौँ, दुईजना मात्रै थियौँ।
दुईजना मात्रै हुनुहुन्थ्यो।
त्यसलाई पनि पिट्दा
बाहिर त्यहाँ बसेका अरू कस्टडीमा बसेका मान्छेहरूले तपाईँलाई देख्नु भएको थिएन कुटेको बेलामा?
त्यो साइडमा कस्टडी भन्ने ठाउँ छैन, तर यतापट्टि लिँदाखेरि एकजना अहिले पनि हाम्रो देउती बजैको पुजारीको छोरा हुनुहुन्थ्यो एकदम कस्टडीमा, उहाँले भन्नुहुन्थ्यो हामीलाई है त, मैले चाहिँ यता पनि जाँदा पनि पिट्दा देखेँ भन्नुहुन्थ्यो उहाँले चाहिँ।
त्यहाँ तपाईँहरू चिच्याएको सुन्ने त कोही छन्?
चिच्याएको सुन्ने चाहिँ उहाँहरू सुन्ने भन्नुहुन्छ, म चाहिँ चिच्याइरहेको थिएँ, ज्ञानेन्द्र पनि चिच्याइरहेको थिएन। ज्ञानेन्द्र त उल्टै अझ ल मार गोली हान भनिरहेको थिएँ मात्रै, अझ उल्टो चिच्याइरहेको थिएन। त्यो चाहिँ त्यसले चाहिँ पटापट लट्ठीले चाहिँ बेसरी हानिराख्दाखेरि त्यसलाई दर्दनाक दुख्यो होला, यसरी पिट्नुभन्दा चाहिँ गोली हान्नु न बरु भनेर चाहिँ भनिरहेको थियो।
के भन्नुभएको छ र ज्ञानेन्द्र शाहीले? ज्ञानेन्द्र शाहीले। ओके, अहिले काठमाडौँमा केन्द्रीय प्रहरी प्रवक्ताले चाहिँ के भन्नुभएको छ भने ज्ञानेन्द्र शाहीलाई अथवा ज्ञानबहादुर शाहीलाई चाहिँ कस्टडीमा लिएकै छैन, जिल्ला प्रहरी कार्यालयभित्र लगिएकै छैन भन्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ म प्रहरीको त्यत्रो ठुलो पद के भन्नुहुन्छ, प्रवक्ता हुनुहुन्छ, प्रवक्ता जस्तो त्यत्रो पदलाई इज्जतले चाहिँ अलिकति छ नि त्यो उहाँको आफ्नो मर्यादा आफै राख्न सिक्नुहोस् भनेर भन्न चाहन्छु।
प्रवक्ता हुनुहुन्छ।
किन भन्दा त्यहाँ हामीलाई दुई भाइलाई सँगै भित्र लिएको छ, सँगै पिटिएको छ, त्यसपछि आएर त्यहाँ सँगै लिएको छैन भने त्यहाँ पुलिस चौकीमा सिसी क्यामेरा जोइन छ, तल गेटमा रुखमा त्यहाँ देखाएको छ नि,
त्यो जुन गल्लीमा कुटियो भनेको छ त्यहाँ सिसी क्यामेरा छ, यो 13 नम्बर कोठामा जहाँ जहाँ छैन त्यहाँ त्यहाँ लगेर कुटिएको छ।
त्यहाँ छैन, त्यहाँ त सिसी क्यामेरा पनि छैन, त्यो 13 नम्बर कोठामा पनि सिसी क्यामेरा जोइन गरेको छैन, त्यो त मलाई लगेको कुटिएको छ। त्यसपछि आएर मलाई त अहिले पछिल्लोपल्ट के लाग्ला भने चाहिँ यो सिसी क्यामेरा सबै ठाउँ सिसी क्यामेरा जोडिएको छ, यो त प्रहरीले कुट्नको लागि राखेको कोठा रहेछ भन्ने लाग्छ मलाई। तर उहाँहरूले भन्नुहुन्थ्यो यो मैले त्यही भने। त्यसपछि आएर मेरो रगतको नाक चाहिँ 3 दिन पछाडि पनि त्यहाँ थियो। हुँदाखेरि मलाई पिट्नु भएको छ यहाँ चाहिँ रगत छ भन्दाखेरि हेर्नुभयो त सबैले केही पनि बोल्नु भएन। भोलिपल्ट फेरि जाँदाखेरि त त्यहाँ रगतै नै थिएन, ब्लड नै पुछेको थियो क्या त्यहाँ चाहिँ। मेरो नाका त
तपाईँ त आफ्नो भाइलाई बचाउन जानुभएको मान्छे, तपाईँलाई कस्टडीमा किन लियो?
कस्टडीमा होइन, सँगै त्यो 13 नम्बर कोठामा लिएर कुट्यो क्या।
होइन, तपाईँलाई त जे होस् तपाईँलाई किन पक्राउ गर्यो?
अब त्यो त सर त्यो त्यहाँको पुलिसको प्रशासनलाई सोध्नुपर्छ किन पक्रियो किन कुट्यो भन्ने कुरामा त सँगै गएको हामी त्यहाँ चाहिँ त्यहाँ गयो कुट्यो बेसरी, अब चाहिँ अब किन लग्यो भन्ने कुरा त त्यो तिनीहरूले सोध्नुपर्छ।
सिडिओ कार्यालयमा जुन मुद्दा तपाईँको दायर गरिएको छ त्यो मुद्दामा के भनेको छ? तपाईँलाई किन पक्राउ गरिएको भनेको छ? हेर्नुभयो त्यो मुद्दा?
किन पक्राउ गरिएको छ भन्नेको छैन, उहाँले कसरी पक्राउ पर्नुभएको छ भन्नुभएको छ,
ए, किन पक्राउ चाहिँ भनेको छैन।
कसरी पक्राउ पर्नुभयो भन्नुभएको छ।
ए, भनेपछि बिना कारण तपाईँलाई पक्राउ गरियो।
कसरी भन्दाखेरि मैले कसरी भन्दाखेरि नै बिना कारण आधार म मेरो भाइलाई बचाउनको लागि थियो, बचाइरहेको थिएँ, एक पनि गरेको छैन।
होइन, तपाईँलाई पक्राउ गर्नुपर्ने आधार के थियो त? बचाउँदा तपाईँले प्रहरीलाई हातपात त गर्नुभएको थिएन।
त्यो चाहिँ भिडियोमा हेर्दा हुन्छ, मैले भिडियोमा हेर्दा हुन्छ, त्यो बाहिर चाहिँ पुलिसले मलाई पिटेको पनि थिएन, मैले पुलिसलाई पनि पिटेको थिएन।
यो आधारमा तपाईँलाई पनि बिना कारण कस्टडीमा लिएर पिटियो भन्नुहुन्छ।
एकदमै एक्ज्याक्टली तपाईँले भनेको एकदम राइट हो। बिना आधारमा चाहिँ बिना प्रुफमा भाइलाई बचाउने, अब यो साले ठुलो कहाँको विश्वको अपराधी चाहिँ यो देश नै यो बेच्ने खालको मान्छे आयो, यस्तो मान्छेसँग यो आयो भनेर पिटियो।
ज्ञानेन्द्र शाहीलाई जुन प्रकारको यातना दियो प्रहरी हिरासतमा, यो किन भयो जस्तो लाग्छ तपाईँलाई?
यो किन भयो जस्तो लाग्छ भन्दाखेरि त्यहाँको कर्णाली प्रदेशको सरकारदेखि लिएर त्यहाँको थुप्रै त्यहाँको प्रतिनिधि लिएर त्यहाँको सबै भ्रष्टाचारमा लिप्त छन् त्यहाँको मान्छेहरू। त्यहाँको जनता अलि सोझो छन्, त्यहाँको जनताले चाहिँ भ्रष्टाचार कसरी गर्यो भन्ने कुरा थाहा पाउँदैनन्। त्यो कहाँबाट आयो त्यो मूर्ख एक दानव चाहिँ यसरी स्पष्ट एक एक बुँदा बुँदा चाहिँ भ्रष्टाचार एक ठाउँमा भएको छ, चन्द्रनाथ गाउँपालिकामा नगरपालिकामा यति भएको छ, सिजा गाउँपालिकामा यति भएको छ, त्यहाँ यो अर्को ठाउँमा यति भएको छ, सुर्खेतमा यति भएको छ।
भनेपछि भ्रष्टाचारको विरोधमा बोल्यो भन्दैमा यसरी यातना दियो।
भ्रष्टाचार बोलो भन्दैमा र एउटा कुरा अर्को छ सर, अर्को कुरा के छ, मञ्चमा ज्ञानेन्द्र शाहीले के भनेको छ भने यो हाम्रो रिपोर्ट चाहिँ महालेखा नियन्त्रण कार्यालयबाट ल्याएको रिपोर्ट हो, यो मैले व्यक्तिगत बनाएको रिपोर्ट होइन।
अर्को कुरा के थियो?
यदि गलत हुन्छ भने यदि मुख्यमन्त्रीले आएर अहिले 5 मिनट 10 मिनट पछाडि मलाई मञ्चबाटै चाहिँ गिरफ्तार गर्न सक्नुहुन्छ भनेर भाषण गराएको थियो। त्यतिखेर त्यहाँको त्यहीँ कालीकोटकै त्यहाँ केटाहरू थिए गरेर त्यहाँको समाजले भनेको सुनेको मैले, त्यो पाल च्यातिदिनुपर्छ भनेर त्यो तिरपाल लगाएको, त्यो तिरपाल च्यात्नुपर्छ भनेको थियो अरे। त्यसपछि त्यहाँ एकजना हाम्रो सभासद पनि जानुभएको थियो, एकजना पदमबहादुर रोकायो भन्ने पनि जानुभएको थियो, गाडी लिएर जानुभएको रहेछ त्यहाँ सभासद, सबैले देखेको छन् त्यहाँ चाहिँ। त्यसपछि कसले फोन गर्यो, त्यसपछि माथि मुख्यमन्त्री कार्यालयमा फोन गर्यो कि कसलाई फोन गर्यो, त्यसपछि आएर पुलिसले नबुझिकनै त्यो मान्छे कस्तो नबुझिकनै एकजना चाहिँ कुनै व्यक्तिले सिक्वेन्स लगाएर चाहिँ आएर अन्धाधुन्न पिट्नु यो देशको लागि सबैभन्दा अपराध म ठान्दछु सर।
मुख्यमन्त्रीलाई च्यालेन्ज गरेकै भरमा उहाँलाई पक्राउ गरियो, व्यक्तिगत रिसिबी साधियो भन्नुहुन्छ।
एकदमै व्यक्तिगत रिसिपी चाहिँ पछिको मैले भन्न सुन्नु गएको अवस्थामा के छ भन्दाखेरि एकजना जीएम गुरुङ भन्ने सिपाही हुनुहुन्छ, उहाँले मलाई हिजो अस्ति कहिले चाहिँ मलाई अदालतमा लिँदाखेरि त्यहाँ गाडीमा सँगै बसेको थियौँ, उहाँले भन्नुहुन्थ्यो यहाँ चाहिँ कसरी के भएको भन्ने कुरा सुन्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि यहाँ पत्रकार आएर दबाब दिनुभयो, त्यहाँनिर भ्रष्टाचारको बारेमा एकजना बोलिरहेको छ ज्ञानेन्द्र शाही चाहिँ तपाईँ के गरेर हेरिबस्नु भएको छ भनेर थर्काउनु भयो अरे
ए, पत्रकारले चाहिँ मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई थर्काएको,
पुलिस प्रहरीहरूलाई, पर तपाईँ के हेर्दै हुनुहुन्छ भनेर गर्दा त्यतिखेर निराजन इस्टबाट निराजनको टोली चाहिँ पहिलो प्लटमा खटाइएको थियो अरे।
ए पुलिस प्रहरीलाई थर्काएको।
त्यसपछि निराजनले नसकेपछि त्यसपछि अरू ठुलो फोर्स गएको पछाडिबाट भन्ने सुनेको छु त्यहाँबाट, अरू बाहिरको जनताले भनेको छ।
तपाईँहरू कतिजना दाजुभाइ?
हामी दुईजनामा
यो अवस्थामा घरमा को को हुनुहुन्छ अहिले?
अहिले बुवा छन् मेरो, मुवा स्वर्गीयवास हुनुहुन्छ, त्यसपछि आएर छोराछोरी छन् मेरो श्रीमती।
अघि बुवाको पनि थोरै कुरा उठाउनु भएको छ, बुवाले के भन्नु भएको छ यो अवस्थामा?
बुवाले के भन्नुभएको छ भन्दाखेरि बुवाले चाहिँ मलाई काठमाडौँ भनेर प्रेस गरेर राख्नुभएको थियो। मलाई पैसा भएन, बुवाले एक रुपियाँ पनि दिनु भएन। म आउँदाखेरि बुवा दिनुहोस् भन्दा उहाँको दराजको चाबी बुवासँग छ, मेरो घरको गार्जियन बुवा हो। मैले बुवा म भाइलाई भेट्न जान्छु भन्दाखेरि मलाई बुवाले भेट्नै मान्नु भएन। किन मान्नु भएन भन्दाखेरि आज त्यसलाई जेलमा लिने भइहाल्यो पुलिसहरूले, सरकारले लिन लाग्यो, भोलि तँ पनि यसरी काहीँ बोल्नु गएपछि काठमाडौँमा बोल्छस्, बोलेपछि भोलि होइन सुर्खेतमा बस्नुपर्छ, बोलेपछि छोरा तँ गएपछि हामीलाई खाना दिने, हामीलाई पाल्ने, केटाकेटीलाई स्कुलमा फिस दिने मान्छे को छ र? म क्यान्सर पीडित भइसकेको छु, क्यान्सर लागेर अहिले एक वर्ष भइसक्यो क्यान्सर पीडित भएको, यहीँ क्यान्सर चाहिँ यहाँ मुटुमा भएको छ, क्यान्सर पीडित छौँ।
के को क्यान्सर?
मैले चाहिँ पोहोर साल औषधि यहीँ गरेर हामी 5 लाख रुपियाँ खर्च गरेर बचाइरहेको छौँ। अब बाबु हामी के खाने? तँ चाहिँ व्यापार गर्ने मान्छे, तँ त्यहाँ गएपछि पुलिसले भोलि तँलाई यस्तो बोल्लास्, भोलि तँलाई यस्तो टार्गेटमा हाल्लान्, भोलि भित्र हाल्लान्, अझ अस्ति पनि अर्को मुद्दा लगाउने भन्थे त्यहाँभित्र भनेर बुवाले आउनै मान्नु भएको थिएन। म आफ्नो मलाई आउनुको एउटा मात्रै चाहिँ मलाई पनि त्यो सोचिरहेको थिएँ, मलाई अवश्य नै मैले पुलिसले टार्गेट गर्छ मलाई, त्यहाँको पुलिसले भोलि म सुर्खेतमै बस्ने, उहाँहरू पनि सुर्खेतमै बस्नुहुन्छ। त्यस भए हुनाले चाहिँ अब के भन्नु, म किन के कुन कारणले आयो भन्दा एउटा कारणले मात्रै आएको छु म यहाँ चाहिँ। म कारण एउटा के छ भन्दा त्यहाँको डिआइजी मोहन विक्रम शाहज्यूलाई ले हामीलाई किन कारागारबाट त्यहाँ पत्रकार सम्मेलन गरेर हामीलाई नथाहा पाइकन किन गर्नुभयो? म त यही कुरा भन्थेँ नि, पिटिएको भन्थेँ नि त्यहाँभित्र।
त्यहाँको प्रहरीले जुन पत्रकार सम्मेलन गर्नुभयो यो घटना पछाडि, त्यो घटनामा उहाँहरूले दिएको विवरण सम्पूर्ण झुट हो भन्नुहुन्छ।
गर्नुभयो सम्पूर्ण होइन, 100मा 102% झुट छ, 102% झुट, त्यसमा कुनै पनि केही पनि छैन। त्यो त्यत्तिकै बाहिरबाट जनताले पिटिएको यो सबै 102% झुट छ। त्यो सरासरी त्यो कालो सेतो दुध हुन्छ भनेको त्यो कालो दुध हो भनेर भन्नु लागे जस्तो कुरा हो त्यो।
ओके, अन्तिममा तपाईँलाई
र मेरो गुनासो त्यो छ, मोहन विक्रम सरले हामीलाई किन बोलाउनु भएन, मलाई किन बोलाउनु भएन त्यो पत्र सम्मेलनमा? एकजना चरिफाइ पढ्ने चाहिने, एउटा चरिफाइ पढेर त्यो कोठाबाटै चरिफाइ पढ्ने मान्छेलाई र एकजना चाहिँ हिक्मत खत्रीलाई र एकजना चाहिँ दीपक साईलाई मात्रै किन बोलाउनु? जो कि दीपक साई अहिले पनि टिभीमा पुलिस आएपछि डर मान्छ त्यसले, जो कि त्यसरी हानेको छ। एकजना त्यो हानेको मान्छेले पनि त्यसले चिनेको छ, हान्ने केटा पनि जिएम गुरुङ हो भाइ दाइ भनेर हिजो त्यही पुलिस जिएम गुरुङसँग दाइ तपाईँको त सर्ट दडो हुँदो रहेछ भनेर त्यही भनेको छ। यहाँ पुरा हानेर चाहिँ दीपकको चाहिँ सुनिएको छ, दीपक साईको चाहिँ।
ओके, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई सर म के भन्न चाहन्छु भन्दा सरकारले न्याय र अन्यायलाई चाहिँ एकदम स्पष्टकरण चाहिँ छुट्याइदिनु पर्यो। सरकारले कसरी अन्याय भएको, कसरी झुट बोलेको हो भन्ने कुरालाई स्पष्ट छुट्याइदिनु पर्यो। र सरकार भनेको प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो देशमा भ्रष्टाचार शून्य सहनशीलता बनाउँछ भन्नुहुन्थ्यो, त्यही तपाईँले त्यही भ्रष्टाचार शून्य के भन्छ शून्य सहनशीलताको अभियानमा हिँडेको ज्ञानेन्द्र शाही तपाईँको त्यो विरोध गरेको होइन, तपाईँको सहयोग गरेको भन्न चाहन्छु म उहाँलाई। केपी ओलीको सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले विरोध गरेको होइन, केपी ओलीको सरकारलाई सहयोग गरेको। त्यसलाई त सरकारले अरूभन्दा नि यसलाई खर्च तिरेर ठाउँ ठाउँमा पठाउनुपर्छ। सरकारले पैसा तिरेर ज्ञानेन्द्रसँग भाडा हुँदैन, केही हुँदैन, त्यो भाडा तिरेर ठाउँ ठाउँमा प्रचारमा पठाउनु। यदि एकदमै निष्पक्ष सरकार हो भने ज्ञानेन्द्रले उहाँको काम गर्ने काम चाहिँ सरकारको गर्ने काम ज्ञानेन्द्र शाहीले गरिरहेको छ, अथवा डाक्टर सुरेन्द्र केसीले गर्नुभएको छ, अथवा चाहिँ सुरेन्द्र भण्डारीले गर्नुभएको छ। अर्को चाहिँ नेउपाने सर हुनुहुन्छ, उहाँको नाम चाहिँ चिन्दैन, बालकृष्ण नेउपाने सरले गरिराख्नु भएको छ। त्यो गर्ने काम चाहिँ सरकारको हो, उहाँहरूको होइन। उहाँ आफ्नो पेसामा हुनुहुन्छ, उहाँ आफ्नो पेसा गर्नुहुन्छ, ज्ञानेन्द्र चाहिँ आफ्नो पेसा गर्छ। उहाँले गरेको भए उहाँहरू केही पनि गर्नुहुन्न थियो।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
हस् ल।